हेलो एन्ड नमस्ते सबैजनालाई। धेरै दिनपछि चाहिँ हजुरहरू सामु मैले नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु। I hope हजुरहरूले एकदमै मन पराइदिनु हुनेछ। अनि आज चाहिँ म हजुरहरूलाई के सिकाउन गइरहेको छु भनेपछि हजुरहरूले एकदमै मन पराइदिनु भएको पफ कार्डिगन सिकाउन गइरहेको छु। हजुरहरूलाई इच्छा छ भने सिक्न सक्नुहुन्छ। यसको लागि चाहिँ मैले यो क्रिम कलरको लाच्छीको धागो लिएँ। यो चाहिँ मार्टिना हो। यो धागो चाहिँ अलिक मोटो नै हुन्छ अनि वर्धमान भन्ने हुन्छ, त्यो अलिकति पातलो खालको हुन्छ। अनि त्यसको लागि मैले हुक चाहिँ 4 mm को लिएँ। अनि मैले चाहिँ हजुरहरूलाई यो वान पट्टिको फ्रन्ट साइडको बनाइसकेँ मैले। यो पनि हजुरहरूलाई मैले बनाएर देखाउने छु। अनि यो बाउला पनि बनाइसकेँ एउटा, अनि अर्को बाउला चाहिँ हजुरहरूलाई बनाएर देखाउने छु। अनि अहिले चाहिँ हामी बनाउन गइरहेको छौँ ब्याक साइडको। ब्याक साइडको लागि चाहिँ ढिलो नगरिकन सिक्नुपर्ने हुन्छ। ब्याक साइडको लागि चाहिँ हामी नगरिरहेको छु 82 चेनको, 81 होइन, 82, 81 82 चेनको। चेन लिँदा चाहिँ मैले नट कस्दिनँ, किनभने मैले नट नकसेरै बनाउँछु। अनि हजुरहरूले एउटा याद राख्नुपर्ने कुरा चाहिँ जहिले पनि हामीले धागो अनुसारको हुक लिनुपर्ने हुन्छ। यदि हजुरहरूले पातलो धागो लिनुहुँदैछ भने योभन्दा अलिकति सानो साइजको हुक लिनु होला। मैले चाहिँ अलिकति मोटो धागो नै छ नि त यो मेरो, अनि मैले चाहिँ मोटै हुक लिएर बनाउनु लागेको। अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यसरी 80वटा चेन यानि कि 82वटा चेन लिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी के बनाउनु पर्छ भनेपछि यो वाला यसरी बोर्डर बनाउनु पर्ने हुन्छ। यो बोर्डर कसरी बनाउने भनेर म सिकाउने छु हजुरहरूलाई। एकदमै इजी नै छ यो बोर्डर बनाउन पनि। 20वटा चेन भयो। अब चाहिँ हामी 80वटा चेन बनाउँछौँ, 82वटा चेन बनाउँछौँ। त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 81वटा चेन भइसक्यो। अनि +1 गरेँ मैले। +1 गरिसकेपछि चाहिँ 82वटा चेन भयो। अनि त्यसपछि चाहिँ यहाँदेखि चाहिँ हामी यसरी धागो लिएर सेकेन्ड चेनमा यसरी डबल क्रोसेट गर्छौँ, यसरी डबल क्रोसेट गर्छौँ। यसरी एकदमै इजी छ। यो चाहिँ बोर्डरको लागि हो। सुरुमा चाहिँ हामी सबै चेनमा डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी 1 2 3 यसरी डबल क्रोसेट गरिसकेपछि 81वटा डबल क्रोसेट हुन्छ हाम्रो। 82वटा हो, तर सुरुको चाहिँ गनिँदैन, काउन्ट हुँदैन, त्यस कारणले हाम्रो 81वटा चेन हुन्छ। यदि हजुरहरूको चाहिँ अलिकति पातलो धागो छ भने हजुरहरूले 90वटा 91वटा चेनको पनि बनाउन सक्नुहुन्छ। अनि अगाडिको चाहिँ 45वटा चेन लिएर बनाउन सक्नुहुन्छ बोर्डरमा चाहिँ। मैले यो मेरो धागो नै अलिकति मोटो भएको कारणले मैले चाहिँ 82वटा चेन लिएर बनाएँ ब्याक साइडमा। अनि फ्रन्ट साइडमा चाहिँ 41वटा चेन लिएर बोर्डर बनाएँ। माथि चाहिँ 5वटा बढाउँछु मैले। बढाउन पनि हजुरहरूलाई सिकाउने छु कसरी बढाउने भनेर। अनि बाउलामा चाहिँ मैले बोर्डरमा चाहिँ 31वटा चेन लिएँ। 31वटा चेन लिइसकेपछि बोर्डर बनिसकेपछि सबैमा बढाउनु पर्ने हुन्छ। त्यो पनि म हजुरहरूलाई सिकाउने नै छु। बोर्डर बाउला कसरी बनाउने भनेर सजिलो तरिकाले सिकाउने कोसिस गर्नेछु। हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले सबैमा डबल क्रोसेट गर्नुपर्ने हुन्छ यहाँ छेउसम्म नै। अनि छेउसम्म नै डबल क्रोसेट गरिसकेपछि चाहिँ मैले हजुरहरूलाई फेरि बोर्डर कसरी बनाउनु पर्छ भनेर सिकाउने छु। अहिलेलाई चाहिँ हामी बनाउनु पर्ने हुन्छ डबल क्रोसेट। सबै चेनमा चाहिँ डबल क्रोसेट बनाउनु पर्ने हुन्छ यो बोर्डरको लागि। अनि सबैमा डबल क्रोसेट बनाइसकेपछि बोर्डर बनाउँछौँ हामीले। सुरुमा चाहिँ यसरी डबल क्रोसेट नै गर्नुपर्ने हुन्छ। यसरी छेउसम्मै हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पुरै डबल क्रोसेट सकिसकेको छ यो ब्याक साइडको लागि चाहिँ। मैले चाहिँ नापो लिएर बनाउँदिनँ, किनभने मैले चाहिँ अनुमानित अब हजुरहरूलाई यतिको ठिक हुन्छ भनेर चाहिँ हजुरहरूलाई मैले अब बनाइरहेको मान्छेलाई त थाहा हुन्छ नि त, नापो चाहिँ लिनु पर्दैन। त्यस कारणले मैले नापो नलिएरै यति बनाउनु होला, पातलो धागो छ भने चाहिँ यति बनाउनु होला, मोटो धागो छ भने चाहिँ यति बनाउनु होला भनेर भनिरहेकै हुन्छु। अब यसरी डबल क्रोसेट सकिसकेपछि चाहिँ यहाँनिर लास्टमा चाहिँ हामी दुईवटा चेन लिनुपर्ने हुन्छ। यसरी डबल क्रोसेट लिइसकेपछि चाहिँ हामी रिटर्न हुनुपर्ने हुन्छ। रिटर्न भइसकेपछि चाहिँ अब हामी यो बोर्डर बनाउने हो नि त। यो बोर्डर चाहिँ एकदमै सजिलो छ, हेर्दा चाहिँ अलिक गाह्रो जस्तै देख्छ, तर बनाइसकेपछि चाहिँ एकदमै सजिलो छ। हजुरहरूलाई सजिलो तरिकाले म सिकाउन गइरहेको छु। यसपछि चाहिँ हामी यसरी फेरि धागै लिएर सुरुको चेनमा यसरी डबल क्रोसेट गरिदिने, अनि यो छेउमा यो छेउमा चाहिँ डबल क्रोसेट गरिदिनु पर्ने हुन्छ। लास्टमा चाहिँ मैले हजुरहरूलाई सिकाउने नै छु। अनि त्यसपछि फेरि धागो लिएर यो अगाडिको चेनमा, यो सेकेन्ड चेनमा चाहिँ यसरी भित्रपट्टिबाट धागो राखेर अनि यतापट्टि क्रुस अनि यतापट्टि यस्तो गरेर यसरी डबल क्रोसेट नै गरिदिनु पर्ने हुन्छ। यसरी धागो लिएर यसरी 1 2 यसरी। अब चाहिँ माथि उचालेको जस्तो देख्छ नि त, यो चाहिँ बोर्डर हो। अनि फेरि धागो लिने, अनि पछाडिकोलाई पनि अघिकै तरिकाले यसरी धागो लिने, अनि अगाडिपट्टिबाट यसरी क्रुस छिराएर यसमा छिराएर यसमा निकालेर अनि यसरी डबल क्रोसेट गर्ने। एकदमै सजिलो छ साथीहरू। हामी चाहिँ यो कार्डिगन बनाउन, यो बोर्डर बनाउन, अनि फेरि धागो लिने अनि यसरी यहाँदेखि राखेर यसरी बोर्डर गराउने, एकदमै सजिलो छ। यो चाहिँ मैले 1 चेन बाहिर अनि 1 चेन भित्रपट्टिबाट बनाएको। हजुरहरूले 2 चेन 2 चेनको पनि बनाउन सक्नुहुन्छ, तर राम्रो चाहिँ 1 चेनकै देख्छ जस्तो लाग्छ मलाई। हजुरहरूको इच्छा हो त्यो चाहिँ, तर यसरी नै बनाउनु होला। हजुरहरूले बनाउने हो भने चाहिँ 1 चेन बाहिर 1 चेन भित्रपट्टिको चाहिँ एकदमै राम्रो देख्छ। यहाँ चाहिँ यसरी यसरी हेर्न सक्नुहुन्छ, एकदमै राम्रो भइरहेछ। अनि ब्याक साइडको यसरी यसरी, अनि फ्रन्ट साइडको पनि डबल लिने, अनि यहाँबाट यसरी राखेर यसरी। हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने यो बोर्डर भनेर। एकदमै राम्रो हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो बोर्डर चाहिँ एकदम राम्रो भइसकेको छ। ब्याक साइडबाट एउटा, अनि फ्रन्ट साइडबाट एउटा, अगाडिबाट एउटा, पछाडिबाट एउटा, एकदमै राम्रो देख्छ यो चाहिँ। यसरी एकदम सजिलो पनि हुन्छ। अनि यो चाहिँ 1 राउन्ड भयो। अनि हजुरहरूले चाहिँ बोर्डर अलिकति लेन्थ अलिकति लामो बोर्डर बनाउन चाहनुहुन्छ भने थप्न पनि सक्नुहुन्छ। मैले चाहिँ कति बनाउँछु भनेर, कति राउन्डमा सक्छु मेरो बोर्डर भनेर हजुरहरूलाई भन्ने नै छु। अहिलेलाई चाहिँ बनाऊँ हामी चाहिँ एउटालाई फ्रन्ट साइड एउटालाई ब्याक साइडबाट यसरी बोर्डर बनाउने। हामीलाई आइसकेपछि चाहिँ जुनै कुरा पनि एकदमै सजिलो हुन्छ, नआउँदासम्म मात्रै होला कसरी बनाउने होला कति गाह्रो भन्ने त अब नबनाउँदासम्म मात्रै हो। बनाइसकेपछि चाहिँ एकदमै सजिलो हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ हाम्रो ब्याक साइडको बोर्डर बन्दैछ अहिले चाहिँ। यसरी बनाउनु पर्ने हुन्छ बोर्डर चाहिँ। बोर्डर बनिसकेपछि चाहिँ माथि कसरी बनाउने भनेर त्यो पनि हजुरहरूलाई भन्ने नै छु म। अहिलेलाई चाहिँ हामी बनाउन गइरहेको छौँ यसरी बोर्डर। ब्याक साइड मात्रै भयो भने अनि फ्रन्ट साइड फ्रन्ट साइड मात्रै भयो भने पनि एक ठाउँमा बिग्रियो भने सबै ठाउँमा भड्काउनु पर्छ। त्यस कारणले हजुरहरूले नभुलिकन बाहिरी भित्री बाहिरी भित्री अनि front back front side back side त्यसरी बनाउनु होला। अनि अब चाहिँ हामी यो छेउमा भए पुग्नुपर्ने हुन्छ। यसरी नै हजुरहरूले बुझिसक्नुभयो होला, मलाई आशा छ। अब चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बोर्डर चाहिँ 1 राउन्ड पुगिसक्यो। अब चाहिँ यो छेउमा कसरी बनाउने भनेपछि चाहिँ यो छेउमा 1 चेन छाड्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ पनि डबल क्रोसेट गर्ने, यस्तो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, तर यस्तो गर्नाले चाहिँ हाम्रो बोर्डरको यो छेउको भाग चाहिँ एकदम राम्रो बनाउने, फिनिसिङ राम्रो देखाउनलाई चाहिँ मैले जहिले पनि यहाँनिर डबल क्रोसेट गरिदिरहेको हुन्छु। अनि यहाँ पनि अब यतिको भइसकेपछि चाहिँ हाम्रो बोर्डरको एन्डिङ चाहिँ 1 2 जहिले पनि हामी बनाउँदा यसरी डबल क्रोसेट लिने। अनि सिङ्गल बनाइरहेको छौँ भने सिङ्गल क्रोसेट छेउमा लिनै पर्ने हुन्छ, किनभने हाम्रो फिनिसिङ राम्रो देखाउनु छ। त्यस कारणले हामीले जहिले पनि यो डबल क्रोसेट छ भने यहाँ चाहिँ छेउछेउमा चाहिँ हामीले डबल क्रोसेट लिनै पर्ने हुन्छ।
अनि हामीले हाफ डबल क्रोसेट गरिरहेको छौँ भने छेउछेउमा हाफ डबल क्रोसेट, अनि सिङ्गल क्रोसेट गरिरहेको छौँ भने हामीले छेउछेउमा सिङ्गल क्रोसेट। कारणले अब यहाँनिर मैले डबल क्रोसेट लिएँ। डबल क्रोसेट लिइसकेपछि चाहिँ फेरि यसरी धागो लिएँ। धागो लिइसकेपछि अघिकै बनाएको यो जुन छ नि हामीले अघि नै बनाइसकेको छौँ, यसमा चाहिँ हामीले यसरी एकदम सजिलो हुन्छ क्या, यसरी यसरी क्रुस यसरी राख्ने अनि यहाँदेखि धागो लिएर डबल क्रोसेट गर्ने अनि फेरि फ्रन्ट साइडकोलाई यसरी। कस्तो सजिलो छ नि त। अब यो बाटो बनिसक्यो नि त, बाटो बनिसकेपछि एकदमै सजिलो हुन्छ क्या। यो चाहिँ सेकेन्ड राउन्ड हो। यसरी एकदमै सजिलो छ यो बोर्डर बनाउन, त्यति गाह्रो छैन। हेर्दा अलिकति झ्याउ लाग्दो, अलिकति गाह्रो हुने जस्तो देख्छ, तर बनाइसकेपछि चाहिँ एकदमै सजिलो हो। अनि हजुरहरूले यो बोर्डरको लेन्थ कति लिने भनेर अब हजुरहरूको विचार हो, किनभने कसैलाई बोर्डर लेन्थ अलि लामो खालको मनपर्छ भने कसैलाई अलिक सर्ट खालको मनपर्छ। त्यस कारणले हजुरहरूको इच्छा हो यो चाहिँ बोर्डरमा चाहिँ कति लेन्थको बनाउने भनेर। अनि त्यसपछि चाहिँ माथि कसरी बनाउने भनेर हजुरहरूलाई मैले भन्ने नै छु। यो चाहिँ सेकेन्ड राउन्ड हो। बोर्डर चाहिँ म कति राउन्डमा एन्डिङ गर्छु, मेरो बोर्डर कति राउन्डमा सक्छु भनेर हजुरहरूलाई भन्ने नै छु। बोर्डर चाहिँ कसरी बनाउने भनेर हजुरहरूलाई आइसक्यो। यो चाहिँ सेकेन्ड राउन्ड हो। अनि यो छेउमा पनि डबल क्रोसेट गर्नुपर्ने हुन्छ। अनि रिटर्न भइसकेपछि डबल क्रोसेट गरेर चाहिँ हामी यो बोर्डर स्टार्टिङ गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ बोर्डर बनाउन पनि, हेर्न सक्नुहुन्छ। यो चाहिँ सेकेन्ड राउन्ड हो। अब चाहिँ यो कसरी कति राउन्ड भएको चाहिँ कसरी काउन्ट गर्ने, कसरी थाहा पाउने भनेर हजुरहरूको मनमा लागिरहेको छ भने यो चाहिँ हामीले सुरुको बनाएको यसरी बनाउँछु म। सुरुमा बनाएको डबल क्रोसेट नै भइहाल्यो। त्यसपछि यो डल्लो डल्लो देखिरहेछ नि, 1 2 3 4 5, मैले चाहिँ 5 राउन्डको चाहिँ बोर्डर बनाएँ। 5 राउन्डमा चाहिँ सकेँ मैले बोर्डर। यो चाहिँ सेकेन्ड राउन्ड हो, हेर्न सक्नुहुन्छ 1 2। यसरी चाहिँ 5 राउन्ड बनाइसकेपछि भेट्छौँ अब चाहिँ, किनभने अब चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ब्याक साइडको बोर्डर पनि बनिसक्यो। अब चाहिँ हामी यहाँदेखि माथि बनाउनु पर्ने हुन्छ। कसरी बनाउने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। यहाँनिर चाहिँ मैले बढाएको छु नि त, यो अगाडिको फ्रन्ट साइडको वानपट्टिको हो, अनि अर्कोपट्टिको म बनाएर सिकाउने नै छु। अहिलेलाई चाहिँ हामी ब्याक साइडको बनाउँछौँ। ब्याक साइडमा चाहिँ हामीले फाइभवटा बढाउनु पर्ने हुन्छ। कसरी बढाउने भनेर पनि म भन्ने छु हजुरहरूलाई। अब चाहिँ यसरी धागो लिने अनि डबल क्रोसेट गर्ने, यसरी डबल क्रोसेट गर्दै जाने। अनि बढाउँदा चाहिँ हामीले जहाँनिर बढाउँदा नि हुन्छ, यसरी डबल क्रोसेट गर्दै जाने, यसरी यसरी 1 2 3 4 5 6। अब 5 6 को ग्यापमा बढाउँदा नि हुन्छ, तर 5वटा चाहिँ बढाउनु पर्ने हुन्छ। 5वटा बढाइसकेपछि हाम्रो टोटल 86वटा चेन हुन्छ। अब चाहिँ यहाँनिर बढाइदिएँ मैले। बढाउन पनि त्यति गाह्रो छैन। यसरी अनि यही ठाउँमा दुईचोटि यसरी यसरी देख्न सक्नुहुन्छ। अब एउटा घर बढिहाल्यो, अब फेरि चारवटा घर बढाउनु छ। चारवटा घर पनि त्यही हो, अब 7 6 को ग्यापमा बढाउने हो। हेर्न सक्नुहुन्छ यसरी यसरी यहाँनिर 1 बढ्यो। अब म यहाँनिर पनि बढाइदिन्छु। हजुरहरूले चाहिँ अब त्यही हो 6 7 8 को ग्यापमा बढाउँदा नि हुन्छ, इच्छा हो, तर 5वटा चेन चाहिँ बढ्नुपर्ने हुन्छ। अनि यो चाहिँ मैले मोटो धागो भएको कारणले 5वटा मात्रै बढाएँ। हजुरहरूको अब पातलो धागो छ भने 10वटा बढाउन पनि सक्नुहुन्छ। अब यहाँनिर बढाइदिएँ मैले, अब 2वटा बढ्यो, देख्न सक्नुहुन्छ। अनि अब फेरि 3वटा बढाउनु छ। त्यसपछि हाम्रो घटीबढी केही पनि गर्नु पर्दैन। ब्याक साइडको चाहिँ यसरी नै डबल क्रोसेटबाट 40 राउन्ड बुन्नुपर्ने हुन्छ। 40 राउन्डमा हाम्रो ब्याक साइडको कम्प्लिट हुन्छ। अनि त्यसपछि चाहिँ बाउला बनाउने हो।
अनि फ्रन्ट साइडको वान साइड बनाउने हो। त्यसपछि हजुरहरूलाई मैले पफ फ्लावर पनि बनाएर सिकाउने छु। पफ फ्लावर पनि एकदमै सजिलो हुन्छ, सजिलो तरिकाले सिकाउने छु हजुरहरूलाई। अब चाहिँ यहाँनिर बढाएँ यसरी। अब चाहिँ मैले 3वटा बढाएँ, अब चाहिँ 2वटा बढाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो केही पनि गर्नु पर्दैन। यसरी यसरी यहाँ छेउसम्मै बनाउनु पर्ने हुन्छ। अब चाहिँ म वान राउन्डमा बढाइसकेपछि माथि चाहिँ बनाएको देखाएन, किनभने यो सुरुको राउन्डमा बढाइसकेपछि सेकेन्ड राउन्डमा चाहिँ घटीपट्टि केही पनि गर्नु पर्दैन, सुई सुई बुन्ने हो। 86वटा चेन छ टोटल गरेर यहाँ चाहिँ। अब यसरी नै बुन्दै बुन्दै गएर हामी चाहिँ 40 राउन्ड बुन्नुपर्ने हुन्छ। 40 राउन्ड, 1 2 3 4, 40 राउन्ड बुन्नुपर्ने हुन्छ। योसँग चाहिँ 4 राउन्ड भयो। अनि यहाँ चाहिँ फर्स्ट राउन्डमा बढाइसकेपछि second round, third round, fourth राउन्डमा चाहिँ केही गर्नु पर्दैन, बढाउनु घटाउनु केही पनि पर्दैन। यसरी नै डबल क्रोसेटबाट सुई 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 बुन्दै जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो ब्याक साइडको चाहिँ रेडी भइहाल्छ। ब्याक साइडको रेडी भएपछि चाहिँ हजुरहरूलाई मैले फ्रन्ट साइड अनि बर्डर अनि बाउला बनाउन सिकाउने छु। अनि यो वाला पफ फ्लावर पनि सिकाउने छु हजुरहरूलाई कसरी बनाउने भनेर। यो चाहिँ यही कार्डिगनमा जोड्नको लागि बनाएको पफ फ्लावर हो, पफ फ्लावर कार्डिगन हो नि त। यसरी डबल क्रोसेट गर्दै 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 छेउसम्म पुग्नु पर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी half double crochet, sorry double crochet गर्दै छेउसम्म पुगिसकेपछि 2 चेन लिने, 2 चेन लिइसकेपछि रिटर्न भएर फेरि डबल क्रोसेट गर्ने। छेउ छेउमा चाहिँ हामीले जहिले पनि 2वटा चेन लिनुपर्ने हुन्छ। दुईवटा चेन लिँदा चाहिँ एकदमै राम्रो हुन्छ, हाम्रो फिनिसिङ चाहिँ यस्तो सिधा बस्छ क्या। त्यस कारणले हामीले 2 चेन चाहिँ लिनै पर्ने हुन्छ छेउमा चाहिँ। यसरी डबल क्रोसेट गर्दै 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 गएर। अब हजुरहरूको धागो चाहिँ अलिकति मसिनो छ भने हजुरहरूले बोर्डरमा 81 चेन लिएर माथि चाहिँ 10 चेन बढाउन पनि सक्नुहुन्छ। अनि बोर्डरमा 90वटा चेन लिएर माथि 10वटा बढाउन पनि सक्नुहुन्छ। त्यो चाहिँ हजुरहरूको साइज अनुसार हो। अनि यहाँनिर चाहिँ हामीले जहिले पनि यो सकिसकेपछि चाहिँ यहाँनिर हामीले जहिले पनि 2वटा चेन लिनुपर्ने हुन्छ। 2वटा चेन लिइसकेपछि रिटर्न हुने, रिटर्न भइसकेपछि चाहिँ सबैमा डबल क्रोसेट गर्ने। डबल क्रोसेट गरिसकेपछि चाहिँ अलिकति हल्यो, डबल क्रोसेट गरिसकेपछि उता छेउमा पनि दुईवटा चेन लिने अनि रिटर्न हुने। अनि मेरो चाहिँ यो धागो मैले पहिला पनि भनिसकेको हजुरहरूलाई, मेरो धागो अलिकति
यो साइडको पनि मैले सबै टोटल गरेर 40वटा राउन्डको बनाएको हो, 40वटा राउन्डको बनाएँ। अनि 20 चाहिँ यसरी यता गला निकाल्दै गएँ। यसरी नै अब चाहिँ यो पनि हामीले 40वटा राउन्ड बुन्नुपर्ने हुन्छ, 40 राउन्ड बुन्नुपर्ने हुन्छ। 40 राउन्ड बुनिसकेपछि चाहिँ हाम्रो ब्याक साइड पनि कम्प्लिट हुन्छ। अनि त्यसपछि चाहिँ हजुरहरूलाई यो फ्रन्ट साइडको बनाउन सिकाउने छु, त्यसपछि चाहिँ बाउला बनाउन सिकाउने छु, त्यसपछि बोर्डर, त्यसपछि चाहिँ यो पफ फ्लावर कसरी बनाउने भनेर सिकाउने छु। अब चाहिँ हामी ब्याक साइड कम्प्लिट भइसकेपछि नै भेट्नेछु।
अब चाहिँ मैले हजुरहरूलाई बाउला बनाएर सिकाउन गइरहेको छु। बाउला बनाउन पनि एकदमै सजिलो छ। यसको लागि चाहिँ मैले बोर्डर बनाउँछु सुरुमा। बोर्डरको लागि चाहिँ मैले 31वटा चेन लिन्छु। अरू नर्मल धागो सानो अलिकति पातलो धागोहरूमा चाहिँ मैले 37वटा 36वटा चेन लिएर बोर्डर बनाउँथेँ भने यसपालि चाहिँ मेरो धागो अलरेडी नै एकदमै मोटो भएको कारणले मैले 31वटा चेन मात्रै बनाउन लागेको। हजुरहरूको धागो पातलो छ भने चाहिँ हजुरहरूले 36वटा चेन लिएर बनाउनु होला। मैले चाहिँ 30वटा चेन मात्रै लिएँ। त्यसको लागि चाहिँ सुरुमा हामीले 30वटा चेन बनाउनु पर्ने हुन्छ। अर्को मेरो हुक नभएर अहिले म चाहिँ अर्को हुक युज गर्नु लागेको। यो चाहिँ 3.5 mm को हो भने मैले अर्को युज गरेको चाहिँ 4 mm को हो। केही फरक पर्दैन, त्यस्तो बुनाइ एउटै हुन्छ नि त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31। 31 भइसकेपछि हातको नापो लिँदा पनि हुन्छ। हातमा 80 को भयो भने चाहिँ हाम्रो चाहिँ बर्डर चाहिँ ठिक्क हुन्छ। अनि मेरो धागो अलरेडी नै मोटो भएको कारणले मैले 31वटा चेन मात्रै लिएर बनाएँ, नत्र 36वटा चेन लिएर बनाउँदा पनि हुन्छ। हेर्न सक्नुहुन्छ ठिक्क भयो। अब बर्डर बनाउनु पर्ने हुन्छ। बर्डर कसरी बनाउने भनेर म चाहिँ हजुरहरूलाई अलरेडी सिकाइसकेको छु। सुरुमा चाहिँ यसरी डबल क्रोसेट भइसक्यो, सबैमा डबल क्रोसेट बनाउने। यसरी यसरी सबैमा डबल क्रोसेट बनाइसकेपछि चाहिँ त्यही हो प्रोसेस चाहिँ बर्डर कसरी बनाउने भनेर त मैले भनिसकेँ। यसरी डबल क्रोसेट छेउसम्मै बनाउने अनि यहाँ छेउमा चाहिँ 2वटा चेन लिएर रिटर्न हुने अनि बर्डर स्टार्ट गर्नुपर्ने हुन्छ। बर्डर चाहिँ मैले हातको लागि 1 2 3 3 राउन्डमै कम्प्लिट गरेँ। हजुरहरूले बर्डरको लेन्थ, हातको बर्डरको यो बाउलाको बर्डरको लेन्थ पनि अलिकति लामोमै चाहनुहुन्छ भने हजुरहरूले बनाउन सक्नुहुन्छ। अब चाहिँ म हजुरहरूलाई यसरी डबल क्रोसेट गर्दै छेउसम्म बुनेरै देखाउने छु, भेट्ने छु। 1 राउन्ड डबल क्रोसेट पनि सकियो। यो बनाउन चाहिँ नबिर्सिनु होला, बर्डर बनाउनु अगाडि चाहिँ यो बनाउनै पर्ने हुन्छ डबल क्रोसेट चाहिँ 1 राउन्ड चाहिँ। अनि त्यसपछि यहाँनिर 2वटा चेन लिएँ अनि रिटर्न भएँ। रिटर्न भइसकेपछि चाहिँ यो सुरुको चेनमा चाहिँ हामीले डबल क्रोसेट गर्छौँ। अनि त्यही जुन मैले हजुरहरूलाई सिकाएको थिएँ बर्डर कसरी बनाउनु पर्छ भनेर, अब यो भइहाल्यो। अनि हुक पछाडि लग्ने अनि यहीँदेखि चाहिँ यसरी राखेर अगाडि ल्याउने, यसरी नै हो बर्डर बनाउने चाहिँ। घरिघरि हजुरहरूलाई बर्डर बनाएर सिकाउन चाहिँ पर्दैन होला, किनभने बुझिसक्नुभयो होला हजुरहरूले कसरी बनाउनु पर्छ बर्डर भनेर। यसरी नै 3 राउन्ड बुन्नुपर्ने हुन्छ बर्डरको लागि। अब हजुरहरूको इच्छा हो बर्डर अलिकति मोटोमा चाहनुहुन्छ, लेन्थ लामोमा चाहनुहुन्छ भने अलिकति लेन्थ हजुरले 4 राउन्ड 5 राउन्डको पनि बनाउन सक्नुहुन्छ, तर मैले 3 राउन्डमै सकेँ यो हातको बाउलाको बर्डर चाहिँ। यसपछि चाहिँ म हजुरहरूलाई फ्रन्ट साइडको बनाउन सिकाउने छु। अहिलेलाई चाहिँ हजुरहरूलाई मैले सिकाउन गइरहेको छु बाउला। बाउलाको लागि चाहिँ सुरुमा बर्डर बनाउनु पर्ने हुन्छ। बर्डर पछि चाहिँ के बनाउनु पर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। यसरी हाम्रो बर्डर सकिन्छ। यसरी बर्डर सकिसकेपछि चाहिँ एकदमै इजी छ यो बाउला बनाउनु पनि, तर ध्यान दिएर हेर्नुहोला हजुरहरूले मेरो भिडियोलाई। यसरी यसरी यो बर्डर बनाउन पनि बनाइसकेपछि एकदमै इजी छ साथीहरू, हेर्न सक्नुहुन्छ। यसरी 1 राउन्ड अगाडि 1 राउन्ड पछाडि यसरी बनाउनु होला, एकदमै इजी छ। अनि हजुरहरूलाई मैले स्टेप बाई स्टेप सिकाउने।
यसरी हाम्रो बर्डर पनि कम्प्लिट भयो, हेर्न सक्नुहुन्छ। 3 राउन्डमा कम्प्लिट भयो। 3 राउन्ड चाहिँ कसरी थाहा पाउने त भनेर म भन्न गइरहेको छु। यो देखिरहेको डल्लो डल्लो 1, यो 1 राउन्ड भयो अनि यो सेकेन्ड राउन्ड, यो थर्ड राउन्ड। थर्ड राउन्डमा चाहिँ हाम्रो सकिसकेको छ। हजुरहरूले भनिरहेको छु मैले बर्डर अलिक ठुलो चाहनुहुन्छ भने 2 राउन्ड जति प्लस गर्न सक्नुहुन्छ है त साथीहरू। अनि अब चाहिँ हामी बर्डर कसरी, बाउला कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। यसरी सबै चेनमा चाहिँ डबल डबल क्रोसेट गर्नुपर्ने हुन्छ, 2 डबल क्रोसेट 2 डबल क्रोसेट गर्दै जानुपर्ने हुन्छ। अनि टोटल हाम्रो 60वटा चेन हुन्छ है त, 60वटा चेन हुन्छ, 60वटा चेन। किनभने यसमा 31वटा चेन बनाएँ, 31वटा चेन बनाइसकेपछि सेकेन्ड चेनबाट स्टार्ट गरिसकेपछि चाहिँ हाम्रो 30वटा चेन मात्रै बाँकी हुन्छ नि त। त्यस कारणले त्यसपछि चाहिँ हाम्रो 30वटा चेनको चाहिँ डबल बनाइसकेपछि 60वटा चेन हुन्छ, 60वटा चेन बनाउनु पर्ने हुन्छ। अब सबैमा 2 डबल क्रोसेट गर्ने। यहाँनिर मैले 2 चेन लिएँ, 2 चेन लिइसकेपछि रिटर्न भएँ। रिटर्न भइसकेपछि यो सुरुको चेनमा मैले 2 डबल क्रोसेट गर्न लागिरहेको छु, 1 2। अनि हेर्न सक्नुहुन्छ त्यहाँपछि चाहिँ केही गर्नु पर्दैन, घटीबटी केही नगरेर कति राउन्ड बुन्ने त्यो म अहिले भन्ने छु हजुरहरूलाई। 1 2,
अनि सेकेन्ड चेनमा पनि 2 डबल क्रोसेट। बाउला चाहिँ यसरी नै बनाउँछु म चाहिँ, अलिक अब ठुलो बाउला, ठुलो खालको बाउला, फ्री साइज बाउला बनाउने हो भने चाहिँ यस्तै तरिकाले बनाउने हो। 36वटा चेन भयो भने चाहिँ हाम्रो 35 हुन्छ। अनि 35वटा चेन भइसकेपछि 70वटा चेन हुन्छ 35को चाहिँ। अनि यो चाहिँ 30को हो नि त, अनि 30को भयो त 60वटा चेन हुन्छ। हेर्न सक्नुहुन्छ सबैमा 2 डबल क्रोसेट बनाइरहेको छु मैले। यसरी एउटा चेन पनि नचुकाएर हामी सबै चेनमा 2 डबल क्रोसेट बनाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसरी। अनि यसरी सुरुको चेनमा यसरी बढाइसकेपछि चाहिँ हामी कुनै चेनमा पनि नबढाएर 2 डबल क्रोसेट डबल क्रोसेट सबैमा गर्दै 60वटा चेनलाई नै अब कति राउन्डमा हाम्रो बाउला यहाँनिर सरी मैले बिर्सिएँ, यसरी चाहिँ नबिर्सिनु होला। यो चाहिँ 1 चेनमा यहाँ 1 चेन प्लस गर्न बिर्सेछु। अनि 2 डबल क्रोसेट हो नि त सबैमा। अनि फर्स्ट राउन्डमा यसरी बनाइसकेपछि सेकेन्ड राउन्डदेखि चाहिँ 60वटा चेनलाई डबल क्रोसेट मात्रै गर्नुपर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी नै हाम्रो यसरी 60वटा चेन बनाउनु पर्ने हुन्छ। एकदमै सजिलो छ यो बाउला बनाउन पनि। अनि जोइन गर्न चाहिँ म हजुरहरूलाई यो भिडियोमा सिकाउन सक्दिनँ होला, किनभने मसँग धेरै टाइम पनि छैन। त्यस कारणले हजुरहरूलाई म हातले जोडेर भन्दा पनि, तर म अरू अरू कार्डिगनहरू जोडेको भिडियो छ, फर इक्जाम्पल तिनीहरू हेरेर 2 डबल क्रोसेट 2 डबल क्रोसेट गरेर चाहिँ छेउमा आउनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू। यसपछि चाहिँ मैले किड्सको बेबी ह्याट बनाएर सिकाउने छु हजुरहरूलाई। ह्याट भन्छ कि हाट भन्छ, ह्याट होला सायद। मैले मेरो बेबीलाई त अस्ति नै गरिदिइसकेँ, तर युट्युबमा चाहिँ राखेँ, त्यस कारणले म हजुरहरूलाई राखेर पनि देखाउने छु। भिडियो बनाउन टाइम अलिक मिल्दैन क्या गाइस, त्यही भएर दुईवटामा मैले बढाउनै बिर्सेछु। हो यस्तो चाहिँ नगर्नु होला, यस्तो गरे पनि मैले जस्तै भट्काएर फेरि एकचोटि देखिराख्नु होला, किनभने झुक्किन्छ नि त, यो त घरिघरि झुक्किने हो नि त। हेर्न सक्नुहुन्छ यसरी बढ्छ बाउला। अनि यस्तो गरिसकेपछि चाहिँ कुनै पनि चेनमा बढाउनु घटाउनु केही पनि पर्दैन। 60वटा चेन हुन्छ, 60वटा चेनलाई चाहिँ सिधै माथिसम्म अब कति राउन्ड बुन्ने त भनेर म अहिले भन्ने नै छु हजुरहरूलाई। यो चाहिँ मेरो मोटो धागो भएको कारणले पातलो धागो भन्दा अलिकति कम कम राउन्ड नै गइरहेको छ। हजुरहरूको पातलो धागा नै छ भने चाहिँ हजुरहरूले मैले बनाएको भन्दा 10 चेन जति बढी बनाउन सक्नुहुन्छ, किनभने मैले बनाएको जति पातलो धागालाई मैले बनाएको जसरी नै बनाउनु भयो भने हजुरको कार्डिगन अलिकति सानो साइजको हुन सक्छ। त्यस कारणले यसरी चाहिँ म छेउमा पुगेँ। पुगिसकेपछि चाहिँ के गर्नुपर्छ त भनेर म भन्ने नै छु हजुरहरूलाई। अब चाहिँ छेउमा पनि हामीले बढाउनु नै पर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ। अनि यहाँनिर 2वटा चेन हामीले जहिले नै लिनुपर्ने हुन्छ हामीले, किनभने डबल क्रसेटबाट बुनिरहेको छौँ नि त। यो 2वटा चेन लिएँ मैले। अब चाहिँ काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 21 22 23 24 26 27 38 46 47। यो चाहिँ हाम्रो ठ्याक्कै 60वटा चेन भयो, हेर्न सक्नुहुन्छ। 60वटा चेन भइसकेपछि चाहिँ सुरुको त बढाएको नै भयो यो बनिसकेको बाउला चाहिँ। अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30 राउन्ड भइसकेपछि चाहिँ हाम्रो बाउला कम्प्लिट हुन्छ। 35मा कम्प्लिट, 35 36मा कम्प्लिट हुन्छ है साथीहरू। पातलो धागो चाहिँ यो चाहिँ मेरो मोटो छ भनेर हजुरहरूलाई पातलो धागोको पनि एक्जाम्पल दिइरहेको छु। अब यहाँदेखि चाहिँ रिटर्न भएर डबल क्रोसेट गर्नुपर्ने हुन्छ सबैमा।
यसरी सिङ्गल डबल क्रोसेट हो है त, सबैमा बढाउनु घटाउनु केही पर्दैन। अब चाहिँ सुरु राउन्डमा मात्रै हो बढाउने भनेको। अनि 60 चेनलाई नै हामी माथिसम्म पुर्याउनु पर्ने हुन्छ। हजुरहरूको चाहिँ पातलो धागो भयो भने 70वटा चेन हुन्छ है त बाउला। 70वटा चेनको एकदमै ठिक्कको हुन्छ। 70वटा चेनको चाहिँ पातलो धागो भयो भने ओलिभियाहरूको अनि वर्धमानहरूको चाहिँ 70वटा चेन बनाउनु पर्ने हुन्छ। यो चाहिँ मार्टिना एकदमै मोटो धागो छ क्या यो क्रिम कलरको, त्यस कारणले म चाहिँ यो 5 10 अनि 10 देखि 5 सम्म अरू धागोभन्दा कममा बनाइरहेको छु साइज चाहिँ। त्यति गर्नाले पनि ठिक्क भइरहेको छ। त्यस कारणले अब चाहिँ हामी 30 राउन्ड बनाउँछौँ यसरी नै। यो चाहिँ 2 राउन्ड भइहाल्यो। यहाँ चाहिँ केही गर्नु पर्दैन, घटाउनु बढाउनु केही पर्दैन। यो सेकेन्ड चेनदेखि सेकेन्ड राउन्डदेखि सुरुको राउन्डमा चाहिँ हामीले सबैमा बढाएर 60वटा चेन बनाउनु पर्ने हुन्छ। 60वटा चेन भइसकेपछि चाहिँ हामी 30 राउन्डसम्म यसरी नै बुन्दै जानुपर्ने हुन्छ। र हजुरहरूको पातलो धागो छ भने चाहिँ 35, 36वटा राउन्ड बनाउनु होला। अब चाहिँ हामी 30वटा राउन्ड बनाइसकेपछि नै भेट्नेछौँ। यो चाहिँ ब्याक साइड पनि हाम्रो चाहिँ रेडी भइसक्यो। ब्याक साइड रेडी भयो। अनि हेर्न सक्नुहुन्छ यो फ्रन्ट साइडको वान साइड हो। यो चाहिँ हजुरहरूलाई मैले सिकाउन नै बाँकी छ। अनि बाउला पनि बनिसक्यो। ब्याक साइडको चाहिँ मैले हजुरहरूलाई भनिसकेको 40 राउन्डको बन्छ। अनि अगाडिपट्टिको पनि 40 राउन्ड नै हो। 40 राउन्डमा अगाडिपट्टिको चाहिँ 20 राउन्ड चाहिँ घटीबढी नगरेर बुनिसकेपछि चाहिँ 20 राउन्डदेखि चाहिँ यसरी नेकलाइन बनाउनु पर्ने हुन्छ। यो चाहिँ म हजुरहरूलाई भन्नै बाँकी छ, मैले बनाएर देखाउने छु हजुरहरूलाई। अनि बाउलामा चाहिँ मैले बनाएँ 30वटा राउन्ड। 30 राउन्डमा यो बनिसकेपछि 30 राउन्डमा हाम्रो बाउला कम्प्लिट भयो। हजुरहरूको चाहिँ अलि पातलो धागो छ भने चाहिँ 35 राउन्ड बनाउन सक्नुहुन्छ यो बाउलामा चाहिँ, किनभने मेरो अलरेडी नै मेरो धागो मोटो भएको कारणले मैले 30 राउन्डको मात्रै बनाएँ। हजुरहरूले चाहिँ 35 राउन्डको पनि बनाउन सक्नुहुन्छ यदि अलिकति हजुरहरूको धागो पातलो छ भने। अब यो पनि दुईवटा बाउला रेडी भइसक्यो। अब यो ब्याक साइडको पनि रेडी भइसक्यो। ब्याक साइडको 40 राउन्डको भयो अनि फ्रन्ट साइडको पनि 40 राउन्ड नै हो। अनि हजुरहरूको पातलो धागो छ भने चाहिँ हजुरहरू 45 राउन्डमा कम्प्लिट गर्न सक्नुहुन्छ। 40 राउन्डको चाहिँ अलिकति सर्ट, अलिकति क्रप टाइपको देख्छ क्या, त्यस कारणले हजुरहरूले चाहिँ 45 राउन्डसम्म बुन्न सक्नुहुन्छ। 22 राउन्डदेखि चाहिँ नेकलाइन बुन्नुपर्ने हुन्छ। अब चाहिँ म हजुरहरूलाई यो फ्रन्ट साइडको वान साइड बनाएर देखाउने छु। यसको लागि चाहिँ बोर्डर बनाएन मैले, बोर्डर चाहिँ हजुरहरूलाई भनेकै थिएँ। यो चाहिँ 41 चेनको बोर्डर हो, हेर्न सक्नुहुन्छ। 41 चेनको बोर्डर अनि 5 राउन्ड बुनिसकेँ मैले। 5 राउन्ड बनाइसकेपछि चाहिँ अब यहाँदेखि कसरी बनाउनु पर्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। अब चाहिँ हाम्रो यो फ्रन्ट साइडको बाउला बोर्डर हेर्न सक्नुहुन्छ। मैले चाहिँ बोर्डर रेडी पारेर पनि माथि रेडी पारिसकेँ। अनि हजुरहरूलाई बोर्डर त भन्नु पर्दैन होला भनेर मैले हजुरहरूलाई बोर्डर बनाएको भिडियो चाहिँ देखाएन, किनभने बोर्डर यही तरिकाले सेम यही तरिकाले बनाउनु पर्छ। यो चाहिँ बोर्डर 82 चेनको हो भने मैले यहाँ लिएँ फ्रन्ट साइडको वान साइडमा लिएँ 41 चेनको, 41 चेनको लियो भने चाहिँ 40 चेनको हुन्छ। अनि घटीबढी नगरेरै यसरी हामी डबल क्रोसेट बनाउँदै जान्छौँ छेउसम्म नै। यसरी डबल क्रोसेट चाहिँ हामी 20 राउन्डको बनाउनु पर्ने हुन्छ। हजुरहरूको अब यस्तो हो, धागो पातलो मोटो अनुसार पनि हुन्छ। मेरो मोटो भएको कारणले मैले फ्रन्ट साइडमा लिएँ, ब्याक साइडमा लिएँ 82 चेनको, अनि फ्रन्ट साइडमा लिएँ 41 चेनको। अनि 41 चेनको लियो भने चाहिँ 40 चेनको हुन्छ। अनि हजुरहरूको धागो पातलो छ भने पछाडिपट्टि अब मैले भनिसकेको 91 90 चेनवटा लिएर पनि बनाउन सक्नुहुन्छ। अनि अगाडिपट्टि चाहिँ फ्रन्ट साइडमा चाहिँ हजुरहरूले 45 को पनि बनाउन सक्नुहुन्छ। यदि मेरो जस्तै हजुरहरूको पनि धागो मोटो छ भने मैले बनाएको साइजमै बनाउन सक्नुहुन्छ। यसरी घटीबढी नगरेर यसरी डबल क्रोसेट बनाउँदै बनाउँदै यो छेउमा पुग्नुपर्ने हुन्छ। यसरी फ्रन्ट साइडको बनाउन पनि एकदमै सजिलो छ, नेकलाइनमा मात्रै अलिकति गाह्रो हो, त्यो पनि मैले भनिदिने छु, सिकाउने छु। धैर्य गर्नुहोला, सजिलो तरिकाले म सिकाउने कोसिस गर्नेछु। यसरी डबल क्रोसेट गर्दै गर्दै छेउमा जानुपर्ने, छेउमा पुग्ने। अनि 20 राउन्डसम्म यसरी नै घटीबढी नगरेर 20 राउन्डसम्म 40वटा चेनलाई 20 राउन्डसम्म बुन्नुपर्ने हुन्छ। 20 राउन्डदेखि चाहिँ माथि नेक लाइन निकाल्नु पर्ने हुन्छ साथीहरू। म चाहिँ हजुरहरूलाई नेक लाइन निकाल्न सजिलो तरिकाले सिकाउने छु, एकदमै सजिलो हुन्छ। हेर्दा चाहिँ गाह्रो जस्तो देखिए पनि सजिलो हुन्छ नेकलाइन बनाउन पनि। यसरी डबल क्रसेट हाम्रो इन्डिङमा चाहिँ जहिले पनि भनिरहेकै हुन्छु, 2 चेन लिनुपर्ने हुन्छ अनि रिटर्न हुनुपर्ने हुन्छ। यसरी नै हामी 20 राउन्ड बुन्छौँ। 20 राउन्ड बुनिसकेपछि चाहिँ नेकलाइन निकाल्नु पर्ने हुन्छ। अब चाहिँ हामी नेकलाइन बनाउने बेला नै भेट्छौँ, किनभने धेरै लङ भिडियो पनि ठिक हुँदैन नि त। हजुरहरूलाई हेर्न पनि अब बुझ्ने तरिकाले हेर्न पनि सजिलो तरिका अनि अल्छी नलाग्ने तरिकाले अब सिकाऊँ भनेको। अब भिडियो गर्दा गर्दै लामो त भइहाल्छ, तैपनि हेरिदिनु होला। यसरी यो 2 राउन्ड भयो, यसरी 2 राउन्ड। अब चाहिँ देख्न सक्नुहुन्छ हाम्रो 20 पनि कम्प्लिट भइसक्यो। अब यो यहाँदेखि चाहिँ हामीले नेकलाइन निकाल्दै जानुपर्ने हुन्छ। यसरी यस्तो देख्छ नेकलाइन चाहिँ। अब नेकलाइन चाहिँ कसरी निकाल्नुपर्छ भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 अनि योसँग 20। अनि 20 मा चाहिँ हामीले यसरी नेकलाइन निकाल्नु पर्ने हुन्छ। नेकलाइन चाहिँ कसरी निकाल्ने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। नेकलाइन निकाल्न पनि एकदमै सजिलो छ, देख्दा मात्रै हो कसरी बनाउने होला भनेर आफूलाई मनमा लाग्ने चाहिँ बनाइसकेपछि एकदमै सजिलो छ। म चाहिँ हजुरहरूलाई एकदम सजिलो तरिकाले सिकाउने छु। यो 20 लाइनमा चाहिँ हामीले अब नेकलाइन निकाल्नु पर्ने हुन्छ। अगाडि चाहिँ मेरो बाबु हिँड्दै हुनुहुन्छ, खुट्टा हात अबि अबि मेरो बाबु यता आउनुहोस् त, हजुर त कति ज्ञानी हुनुहुन्छ हन। यस्तै छ हो, बेबीहरूसँग गाह्रो छ के गर्नु। अब यसरी हो डबल क्रसेट गर्दै जाने 20वटा राउन्डमा चाहिँ। योसँग मैले अहिले बनाइरहेको राउन्ड चाहिँ लास्ट राउन्ड हो, 20 राउन्ड। अनि यो राउन्डदेखि चाहिँ हामी नेकलाइन बनाउनु पर्ने हुन्छ। नेकलाइन बनाउन पनि एकदमै सजिलो छ साथीहरू। म चाहिँ हजुरहरूलाई नेकलाइन बनाउन सिकाउन गइरहेको छु। नेकलाइन चाहिँ यो लाइनमा मात्रै बनाउनु पर्ने हुन्छ, यो सिधामा मात्रै। यताको चाहिँ घटीबढी केही गर्नु पर्दैन, यो काखी लाइन चाहिँ नेकलाइन मात्रै घटाउने हो, त्यो पनि वान साइडमा मात्रै घटाउने हो, टु साइडमा घटाउनु हुँदैन। टु साइडमा घटायो भने कुममा चाहिँ थोरै मात्रै रहन्छ अनि हाम्रो फिनिसिङमा अलिकति नराम्रो देख्छ क्या। त्यस कारणले वान साइडमा मात्रै, यो अगाडिको साइडमा मात्रै घटाउने हो। अब घटाउनु पर्छ यहाँनिर। यसरी सुरुको लाइनमा चाहिँ म 3वटा नै घटाउँछु, सुरुको राउन्डमा मात्रै 3वटा हो। सेकेन्ड राउन्डदेखि चाहिँ टु टूवटाबाट घटाउनु पर्ने हुन्छ। यो वाला भइसक्यो, अनि यो वाला यसरी लिएँ, अनि यसरी लिएँ, अनि यो 3वटालाई एकैचोटि ग्र्याब गरिदिने। अनि ग्र्याब भइसकेपछि यो चाहिँ अब घट्यो है त, यो 20 राउन्डदेखि घट्यो हाम्रो। अनि यहाँनिर 2वटा चेन लिने, 2वटा चेन लिइसकेपछि रिटर्न हुने, रिटर्न भइसकेपछि यो अगाडि चाहिँ घटाउने होइन, यो अगाडि केही नगर्ने, अगाडि चाहिँ यहाँनिर पनि डबल क्रसेट अनि सबैमा डबल क्रसेट गर्दै जाने, डबल क्रसेट गर्दै जाने। अनि यहाँ गइसकेपछि 2 चेन लिने, 2 चेन लिइसकेपछि रिटर्न हुने, रिटर्न भइसकेपछि यहाँ आएर बल्ल घटाउने हो। अगाडिदेखि घटीपट्टि केही पनि गर्नु पर्दैन, पछाडिबाट मात्रै घटाइदिने हो। देख्न सक्नुहुन्छ 1 राउन्डमा हाम्रो घटिसक्यो। अनि सेकेन्ड राउन्डमा हामी घटाउँदैनौँ, फर्स्ट राउन्डमा मात्रै घटाउनु पर्छ, त्यो पनि यतापट्टिबाट मात्रै घटाउने, अगाडिपट्टिबाट। अनि पछाडिपट्टि योपट्टिबाट चाहिँ आफूतिरबाट चाहिँ नघटाउने के, पछाडिपट्टिबाट मात्रै घटाउने। अहिले म हजुरहरूलाई अर्को राउन्डमा पनि सिकाउने छु। फर्स्ट राउन्डमा घटाएँ अनि सेकेन्ड राउन्डमा अगाडि यो अगाडिपट्टिबाट नघटाएपछि पछाडिपट्टिबाट आएपछि घटाउने, त्यसरी घटाउँदै जानुपर्ने हुन्छ। हजुरहरूलाई मैले अब यो अर्को राउन्डमा सिकाउने नै छु फेरि कसरी घटाउने भनेर। सुरुको राउन्डमा मात्रै हो 2 राउन्ड घटाउने, त्यसपछि चाहिँ 1 1 1 1 चेनदेखि हामी घटाउँदै जानुपर्ने हुन्छ। घटाउन पनि एकदमै सजिलो छ।
त्यस्तो गाह्रो भन्ने केही पनि हुँदैन। यो अगाडिपट्टिको बनाउनु पनि सरी एकदमै सजिलो छ साथीहरू। हजुरहरूले धैर्यताको साथ मेरो भिडियोलाई हेरिदिनु भयो भने एकदमै एकदमै सजिलो तरिकाले बुझ्नुहुनेछ। अनि सानो बच्चालाई कति चेन लिएर बनाउने, कसरी बनाउने भन्नुहुन्थ्यो, मैले अब यही भिडियो मार्फत भन्न गइरहेको छु। सानो बेबीको लागि चाहिँ अब हेरी हेरी हुन्छ, अब पछाडिपट्टि नाप्ने। ठुलो बेबी हाम्रो लागि चाहिँ अब बाक्लो मोटो धागोलाई 80वटा चेनले पनि पुग्छ, अनि बढाएर 86वटा चेनले पनि पुग्छ भनेपछि बेबीको लागि चाहिँ 60 चेनले पुग्छ मोटो धागो। अनि पातलो धागो चाहिँ अलि ठुलो बेबीलाई 9 इयर 8 इयरकोलाई, अनि सानोलाई फेरि 50 चेन बर्डर अनि माथि 10 चेन बढाएर बनाइदिएर नि हुन्छ। अनि पछाडिपट्टि 50 लिनुभयो भने अगाडिपट्टि 25 लिने, त्यसको हाफ लिनुपर्ने हुन्छ। एकदमै सजिलो छ। अनि यहाँनिर पनि 2 चेन लिएर म रिटर्न भएँ। एकदमै सजिलो छ बेबीहरूको कार्डिगन बनाउन पनि। हजुरहरूले यही मैले बनाएको तरिकाले थोरै चेन घटाएर 20-25 चेन घटाएर बनाउनु भयो भने बेबीको लागि पनि हुन्छ। 9 इयर 10 इयरलाई अब हामीभन्दा अलिकति 20 चेन जति घटाएर बनाउनु पर्ने हुन्छ, त्यसको 20 चेन जति घटाएर। जस्तै अब मैले यो 80वटा चेनको बनाएँ, 82वटा चेन अनि बढाएर 86वटा चेनको बनाएँ भने हजुरहरूले 9-10 इयरको बेबीलाई यही मोटो धागोलाई हो भने चाहिँ 60वटा चेनको बनाइदिँदा ठिक्क हुन्छ। अलि पातलोवाला धागो हो भने चाहिँ 60वटा चेन बर्डर माथि 10वटा बढाएर 70वटा बनाउनु, 70 चेनको बनाएर अनि फेरि अगाडिको 30 चेनको बनाउँदा नि हुन्छ, ठिक्क हुन्छ 30 चेनको पनि, अनि 35 चेनको पनि ठिक, त्यसको हाफ 35 हुन्छ नि त 70 चेनको, त्यति बनाउँदा पनि एकदमै राम्रो बन्छ। अनि बाउलामा चाहिँ 25 राउन्डको 25 चेनको बर्डर बनाएर माथि 50 चेन बढाएर सबैमा डबल डबल बढाउने हो नि त बाउलामा, त्यस्तो बनाउन पनि हुन्छ। 20 को बनाएर 40 को बनाउँदा पनि हुन्छ। एकदमै सजिलो छ नि त बच्चाको बनाउन पनि। अनि अब चाहिँ बढाउने ठाउँमा आइसक्यौँ। यो गफ गर्दा गर्दै यो अगाडि पछाडिपट्टिबाट हो नि त हामीले घटाउनु पर्ने, अगाडिपट्टि घटाउनु हुँदैन। अनि यसरी नै अब यहाँनिर 3वटा चेन छ, अब यसलाई पनि मैले बनाइदिइसकेँ नि, 2वटा चेन बाँकी राख्नुपर्ने हुन्छ, 1 2, अनि यसमा चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। यसरी डबल क्रोसेट गरेँ अनि यत्तिको लिएँ, अनि यहाँ पनि एउटा चेन छ नि त, अनि यसमा पनि डबल क्रोसेट गरेँ अनि 1 चेन लिएँ अनि यसलाई एकैचोटि ग्र्याब गरिदिएँ। एकदम सजिलो छ घटाउन। अनि 2 चेन लिने अनि रिटर्न हुने, अनि यहाँ चाहिँ घटीपट्टि केही पनि गर्नु पर्दैन सेकेन्ड राउन्डमा चाहिँ। यसरी नै हामी लास्टसम्म, लास्ट 20 चेनसम्म, 20 राउन्डसम्म यसरी नै घटाउनु पर्ने हुन्छ। 10 चेन मात्रै घट्छ, किनभने हामी 1 राउन्ड यो राउन्डमा घटाउँदैनौँ, यो राउन्ड पछाडिपट्टिबाट मात्रै घटाउँछौँ नि त, त्यस कारणले एकदम सजिलो छ घटाउन यो अगाडिपट्टिको पनि। अब हजुरहरूले बुझिसक्नुभयो होला सायद कसरी घटाउनु पर्छ भनेर। अब यो राउन्डमा घटाएन, अब पछाडिपट्टिबाट आउँदाखेरि यो दुईवटा चेनलाई राखेर यसलाई घटाइदिन्छु अनि अगाडिपट्टिबाट घटाउँदैन मैले। अनि सुरुको चेनमा मात्रै हो 3वटा घटाउने, 2वटा घटाउने, 3वटा बाँकी राखेर अनि यसरी नै घट्दै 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 चाहिँ हामी कुमसम्म यसरी नै जानुपर्ने हुन्छ। पछाडिबाट घटाउने, अगाडिबाट नघटाउने, पछाडिपट्टिको 1 राउन्ड घटाउने अनि अगाडिपट्टिको 1 राउन्ड नघटाउने। यसै गरेर हामी लास्टमा कतिवटा चेन हुन्छ, 30वटा चेन हुन्छ, किनभने हाम्रो 40वटा चेनको हो नि त यो फ्रन्ट साइडको चाहिँ। अब चाहिँ हामी लास्टतिर नै भेट्नेछौँ साथीहरू। बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। हेर्नु घट्दै जाँदैछ नि त यसमा। अब यसरी नै घट्दै जाने हो क्या। अब यो राउन्डमा घटाइन मैले, अब यहाँ जान्छु अनि यहाँ 2वटा चेन लिएर रिटर्न भएपछि यहाँनिर घटाउँछु, अनि यहाँनिर घटाइसकेपछि 2वटा चेन लिन्छु अनि अगाडिपट्टिबाट घटाउँदिनँ। देख्न सक्नुहुन्छ म यहाँदेखि घटाउँदै आएको हो नि त। अनि यहाँदेखि 20 राउन्ड पुगेपछि नै घटाएको हो, यो लास्ट 20 राउन्डदेखि घटाएको हो। 1 2 3 4, अब यो 20 भइहाल्यो, 20मा गनिहाल्यो। अनि अब यहाँदेखि चाहिँ 20वटा राउन्ड 1 2 3 3 राउन्ड बुनिसकेँ। अब चाहिँ 17वटा राउन्ड बुनिसकेपछि नै भेट्नेछौँ। त्यसपछि हाम्रो नेकलाइन चाहिँ एकदमै राम्रो बस्नेछ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ कार्डिगन रेडी भइसक्यो। अब चाहिँ जोइन गर्ने अनि यसको के भन्छ पप फ्लावरहरू जोइन गर्ने, पप फ्लावर बनाउन सिकाउनु छ मैले। अनि मैले चाहिँ खल्ती पनि राख्दैछु नि त, अनि मैले एउटा खल्ती बनाइसकेँ। यो खल्ती हजुरहरूलाई सिकाउन नै बाँकी छ। अनि मैले बोर्डर पनि बनाइसकेँ। बोर्डर पनि मैले इक्जाम्पल भन्ने छु, हजुरहरूलाई सानो बनाएर देखाउने छु, सिकाउने छु। तर मेरो अगाडिको भिडियो देख्नुभयो भने चाहिँ मैले अगाडिको भिडियोमा पनि मैले सिकाइरहेको छु बोर्डर कसरी बनाउने भनेर। तर यो भिडियोमा पनि मैले सिकाउने छु कसरी बनाउने बोर्डर भनेर। अब चाहिँ यो बोर्डर कसरी बनाउने र यो खल्ती कसरी बनाउने भनेर सिकाउने छु। त्यसपछि बाउला पनि बनिसक्यो। अनि यो कसरी घटाउने भनेर हजुरहरूलाई पनि आइसक्यो होला, कसरी बनाउने कसरी घटाउने भनेर। अनि यो दुईटा बाउला भइसक्यो। अनि यो फ्रन्ट साइडको वान साइड, फ्रन्ट साइडको वान साइड अनि ब्याक साइड। अनि पफ फ्लावर देख्न सक्नुहुन्छ। यो फ्लावर बनाउन पनि एकदमै सजिलो छ। म हजुरहरूलाई सिकाउने छु यो फ्लावर बनाउन। अहिलेलाई चाहिँ हामी खल्ती सिकौँ सुरुमा, खल्ती कसरी बनाउने भनेर, त्यसपछि बोर्डर सिकौँ। बोर्डर बनाइसकेपछि चाहिँ हजुरहरूलाई मैले पफ फ्लावर बनाउन सिकाउँछु। सायद मैले जोड्दिनँ होला यहाँ चाहिँ मेसिनमा बोर्डर अनि खल्ती अनि फ्लावरहरू चाहिँ सियोले नै जोड्नु पर्ने हुन्छ। त्यस कारणले म आफै जोड्छु, देखाउने पनि छु म कसरी जोड्छु भनेर। अनि अरू चाहिँ मैले मेसिनले जोड्छु, मेसिनमा पनि कसरी जोड्नुपर्छ भनेर म हजुरहरूलाई देखाउने नै छु। अब चाहिँ हामी खल्ती बनाउँदैछौँ। खल्तीको लागि चाहिँ मैले लिएँ 25वटा चेन यो खल्तीको लागि चाहिँ। अनि सुरुमा बोर्डर जस्तै बनाउनलाई हामीले सिङ्गल क्रोसेट गर्नुपर्छ। मैले चाहिँ यो बोर्डर पनि बनाउँथेँ, तर खल्तीमा चाहिँ एकदम भड्डा खालको देखिन्छ क्या, त्यस कारणले मैले यो सिङ्गल क्रोसेटबाट बोर्डर बनाएँ। 1 2 3 4 5 6वटा राउन्ड, 6 राउन्ड चाहिँ मैले सिङ्गल क्रोसेट नै गर्छु। अब लिनु लाएँ, नट कस्दिनँ मैले यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, 25वटा चेन लिएँ मैले, देख्न सक्नुहुन्छ खल्तीको लागि। त्यसपछि चाहिँ यो सेकेन्ड चेनबाट हामीले सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ, छुट्टा छुट्टै देख्नु हुँदैछ होला। सिङ्गल क्रोसेट 6 राउन्ड भइसकेपछि तल चाहिँ हामीले डबल क्रोसेट चाहिँ 9 राउन्ड बनाउनु पर्ने हुन्छ खल्तीको लागि। एकदम सजिलो छ यो चाहिँ, सादा बुन्ने हो नि त। यसरी सिङ्गल क्रोसेट गर्दै जाने छेउसम्म नै। यो चाहिँ फर्स्ट राउन्ड भयो। अनि हजुरहरूले चाहिँ यदि मनपर्छ भने अरू कार्डिगनहरूमा पनि यस्तै सिङ्गल क्रोसेटवाला बोर्डर राख्न सक्नुहुन्छ, राम्रो देख्छ। मैले कुनै कुनै कार्डिगनहरूमा यसरी सिङ्गल क्रोसेटबाट बोर्डर बनाएर राख्छु, त्यस कारणले हजुरहरूलाई पनि भन्दैछु बोर्डर सिङ्गल क्रोसेटबाट राख्दा पनि राम्रो देख्छ भनेर। यसरी यसरी। हेलो हेलो, यसरी लास्टमा आइपुग्यो। लास्टमा आइसकेपछि चाहिँ यहाँनिर पनि सिङ्गल क्रोसेट लिने अनि रिटर्न हुने देख्न सक्नुहुन्छ। अब यसपछि चाहिँ फेरि सिङ्गल क्रोसेट नै गर्नुपर्ने हुन्छ। यसरी यो सेकेन्ड राउन्ड भयो। यसरी चाहिँ हामी 6 राउन्डसम्म सिङ्गल क्रोसेट बनाउने, त्यसपछि चाहिँ डबल क्रोसेट 9 राउन्ड बनाइसकेपछि हाम्रो खल्ती चाहिँ रेडी हुन्छ। अब म हजुरहरूलाई 6 राउन्ड सिङ्गल क्रोसेट बनाएर बोर्डर बनाउँछु। त्यसपछि यो सेकेन्ड राउन्ड भइहाल्यो। यो छेउमा पनि 1 चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ, सरी। अनि यसरी 6 राउन्ड हाम्रो यो कम्प्लिट सिङ्गल क्रोसेट कम्प्लिट भइसकेपछि चाहिँ माथि डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यतिखेर देखाउँछु मैले हजुरहरूलाई एक झलक। अब चाहिँ हाम्रो बोर्डर पनि रेडी भयो, हेर्न सक्नुहुन्छ। 6 राउन्ड हो यो चाहिँ, 1 2 3 4 5 6 योसँग। त्यसपछि चाहिँ डबल क्रोसेट 9 राउन्ड बनाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो बोर्डर खल्ती कम्प्लिट। यहाँनिर पनि 1 चेन लिने, 1 चेन लिइसकेपछि रिटर्न हुने, होइन 2 चेन हो, डबल क्रोसेट बनाउनु लागेको हो नि त। अब 2 चेन लिने, त्यसपछि यसरी डबल क्रोसेट फेरि सबैमा घटीबढी केही पनि गर्नु पर्दैन। यसरी अब डबल क्रोसेट गर्ने छेउसम्म नै, अनि छेउमा चाहिँ 2 चेन लिएर रिटर्न हुने, त्यसपछि डबल क्रोसेट गर्ने, अनि यता छेउमा आएर 2 चेन लिने, अनि फेरि रिटर्न हुने, डबल क्रोसेट गर्ने। यसरी नै हाम्रो 9 राउन्ड हेर्न सक्नुहुन्छ। 9 राउन्ड बनाउनु पर्ने हुन्छ। यहाँदेखि चाहिँ यो बोर्डरबाट माथि 9 राउन्ड, यहाँदेखि चाहिँ हाम्रो डबल क्रोसेट स्टार्ट भएको हो नि त। स्टार्ट भइसकेपछि 1 2 3 4 5 6 7 8 9, 9वटा राउन्डमा चाहिँ हाम्रो खल्ती कम्प्लिट हुन्छ। हजुरहरूको यदि पातलो धागो छ भने 12 राउन्ड बनाउँदा पनि हुन्छ। 12 राउन्डमा एकदम राम्रो खालको खल्ती बन्छ। 10 राउन्ड बनाउनु भयो भने अलिक सानो हुन्छ। अब चाहिँ हामी खल्ती रेडी भइसकेपछि यो बोर्डर बनाउने छौँ। बोर्डर कसरी बनाउने अनि बोर्डरको बटम होल्डर कसरी निकाल्ने भनेर म हजुरहरूलाई सिकाउने नै छु। यसरी अब थाहा भइसक्यो हजुरहरूलाई कसरी बनाउने भनेर।